दर्शकवृन्द, धेरै धेरै स्वागत छ सौरा अपडेटमा तपाईँलाई। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीलाई प्रहरीले पक्राउ गरेको छ। नागरिकता सम्बन्धी कसुरमा अनुसन्धानका लागि प्रहरीले सिरोहीलाई कान्तिपुर पब्लिकेसनको केन्द्रीय कार्यालय थापाथलीबाट पक्राउ गरेको हो। सिरोहीलाई पक्राउ गर्न उपत्यका अपराध अनुसन्धान कार्यालय काठमाडौँका एसएसपी सानुराम भट्टराईको नेतृत्वमा प्रहरी टोली कान्तिपुर कार्यालय पुगेको थियो। नागरिकता सम्बन्धी कसुरमा अनुसन्धानका लागि सिरोहीलाई पक्राउ गर्न जिल्ला अदालत धनुषाले मंगलबार अनुमति दिएको थियो। सिरोही विरुद्ध सर्लाहीका इन्द्रजित महतोले जिल्ला प्रहरी कार्यालय धनुषामा 2081 साल वैशाख 16 गते किटानी जाहेरी दर्ता दिएका थिए। जाहेरीमा सिरोहीले फरक नम्बरका नागरिकताहरू प्रयोग गरिरहेको भन्दै नागरिकता ऐन 2063 अनुसार कसुर छानबिन गर्न माग समेत गरिएको थियो। पक्राउ परेपछि अध्यक्ष सिरोहीले राज्यमा बसेका व्यक्तिहरूको करतुतबारे कान्तिपुरले समाचार आएपछि आफूलाई प्रतिशोध साध्न पक्राउ गरेको बताउनु भएको छ। उहाँले राज्यको अहिलेको कदम प्रेसमाथिको हस्तक्षेप भएको भन्दै थप सशक्त रूपमा प्रस्तुत हुने धारणा राख्नु भएको थियो। आफूलाई नागरिकताको विषयमा सोधपुछ नै नगरी पक्राउ गरिएको भन्दै सिरोहीले गृहमन्त्रीको दुईवटा राहदानीको विषयमा समेत अनुसन्धान गर्न चुनौती समेत दिनुभएको थियो।
ठुलो यो नेपाली प्रेसमाथिको ठुलो आतंक हो। नागरिकता भनेको विषयमा कुनै उजुरी पर्दैमा कसैलाई गिरफ्तार गरिन्छ कार्यकक्षबाट। तपाईँ हामीले ल्याएको लोकतन्त्र 62-63मा ज्यानको बाजी ल्याएर ल्याएको गणतन्त्र यही रहेछ भन्ने नवागन्तुक गृहमन्त्रीजीबाट थाहा भयो। अर्को मेरो कुरो के छ भन्दाखेरि कसैको उजुरी पर्दैमा गिरफ्तारी हुन्छ भनेर मलाई सोध्नुपर्छ। माननीय गृहमन्त्रीजीको त दुईटा पासपोर्टको मुद्दा छ, यसैलाई मेरो उजुरी मानेर भोलि त्यो वारेन्ट जारी हुनेछ भन्नेमा म विश्वस्त छु। किनभने उहाँले दुईटा पासपोर्ट युज गरेको उहाँको छ। कुनै मान्य अधिवक्तालाई यो अधिकार दिँदैन। जुन कुरा जहाँसम्म छानबिनको कुरो छ, मैले भन्ने आएको थिएँ, म सघाउँछु। म यो देशको एउटा वरिष्ठ नागरिक हो र म सबै कुरालाई सघाउँछु। तर जुन हिसाबले हचुवाको बलमा नव के भन्छ अधिनायकवाद, नव अधिनायकवाद जुन देखिया छ, यो तपाईँहरू हामीलाई सबै प्रेस स्वतन्त्रतामाथिको कुठाराघात हो। आज कार्यकक्षबाट मलाई गिरफ्तार गरेर लगिँदैछ। म यसको अन्तिमसम्म लडाइँ लड्छु। तर यो देशमा कानुन छ भने दुईटा पासपोर्ट बोक्ने सहकारी ठगीमा यत्रो प्रुफ आएको न्युज, किनभने मलाई गिरफ्तार गरिएको नागरिकता काण्डमा होइन, सहकारी र उहाँ विरुद्धका कुरामा हो। त्यसले गर्दाखेरि भोलि उहाँको नाममा वारेन्ट जारी हुनेछ भन्नेमा म विश्वास छु। Thank you very much तपाईँहरूको सहयोगको लागि।
देख्न सक्छौँ सिरोही प्रहरी वृत्त सिंहदरबारमा लगिँदै साथै पछाडिबाट प्रहरीको स्पटिङ। लोकतन्त्र कायम।
ठुलो यो नेपाली प्रेसमाथिको ठुलो आतंक हो। नागरिकता भनेको विषयमा कुनै उजुरी पर्दैमा कसैलाई गिरफ्तार गरिन्छ कार्यकक्षबाट। तपाईँ हामीले ल्याएको लोकतन्त्र 62-63मा ज्यानको बाजी ल्याएर ल्याएको गणतन्त्र यही रहेछ भन्ने नवागन्तुक गृहमन्त्रीजीबाट थाहा भयो। अर्को मेरो कुरो के छ भन्दाखेरि कसैको उजुरी पर्दैमा गिरफ्तारी हुन्छ भनेर मलाई सोध्नुपर्छ। माननीय गृहमन्त्रीजीको त दुईटा पासपोर्टको मुद्दा छ, यसैलाई मेरो उजुरी मानेर भोलि त्यो वारेन्ट जारी हुनेछ भन्नेमा म विश्वस्त छु। किनभने उहाँले दुईटा पासपोर्ट युज गरेको उहाँको छ। कुनै मान्य अधिवक्तालाई यो अधिकार दिँदैन। जुन कुरा जहाँसम्म छानबिनको कुरो छ, मैले भन्ने आएको थिएँ, म सघाउँछु। म यो देशको एउटा वरिष्ठ नागरिक हो र म सबै कुरालाई सघाउँछु। तर जुन हिसाबले हचुवाको बलमा नव के भन्छ अधिनायकवाद, नव अधिनायकवाद जुन देखिया छ, यो तपाईँहरू हामीलाई सबै प्रेस स्वतन्त्रतामाथिको कुठाराघात हो। आज कार्यकक्षबाट मलाई गिरफ्तार गरेर लगिँदैछ। म यसको अन्तिमसम्म लडाइँ लड्छु। तर यो देशमा कानुन छ भने दुईटा पासपोर्ट बोक्ने सहकारी ठगीमा यत्रो प्रुफ आएको न्युज, किनभने मलाई गिरफ्तार गरिएको नागरिकता काण्डमा होइन, सहकारी र उहाँ विरुद्धका कुरामा हो। यसले गर्दाखेरि।